एमङ the मध्ये खोज्यो भने जो कसैलाई जतिसुकै मन परे पनि वा जतिसुकै मन नपरे पनि प्रचण्ड भन्ने भन्दा त छैन। तर त्यसो भन्दाखेरि पनि तपाईँले भनिदिएर हुने हुँदा झन्डै एक दर्जनभन्दा बढी अप्सन पनि अगाडि ल्याउनु भयो, त्यसमा सहमत पनि हुन सकेन भन्दा अहिले उहाँहरूको जस्तो जुन जसरी दुईजना डाक्टर साहबले एउटा आक्रोश सहित एउटा प्रश्न गर्नु, यसमा के छ?
मलाई अब डाक्टर साहबले जो राख्नुभयो प्रश्न भन्दा पनि अब यो अलिकति सुझाव जस्तो पनि एउटा चिन्ता जस्तो पनि मैले त्यस्तो महसुस गरेँ। अब मैले यसको लामो व्याख्या गर्नुभन्दा मतलब नेपालमा अहिले जे जस्तो राजनीतिक प्रक्रिया अगाडि बढेको छ यो असाध्यै मौलिक खालको नै छ। यो दुनियाँमा अन्यत्र सित्तिमिति यस्तै खालको राजनीतिक प्रक्रिया भेटिँदैन। 10 वर्षसम्म सशस्त्र विद्रोहमा भएर यत्रो ठुलो बलिदान त्याग गरेको पार्टी शान्ति प्रक्रियामा आएर झन्डै 1800 वर्ष पुरानो राजतन्त्र गयो। 250 वर्ष पुरानो त शाहवंशीय राजतन्त्र मात्रै हो। अझ लुम्बिनीतिरको कुरा गर्ने हो भने त लुम्बिनीमा भेटिएको अनुसार त 2200 वर्ष पुरानो राजतन्त्र नेपालमा थियो। यो आफैमा नितान्त नयाँ र ठुलो प्रयोग हो र सशस्त्र विद्रोहबाट शान्ति सम्झौतामा आएर तुरुन्तै प्रतिस्पर्धात्मक राजनीतिमा गएर देशको ठुलो पार्टी, धेरै नै ठुलो, फेरि अलिअलि ठुलो मात्रै होइन, धेरै नै ठुलो पार्टी भएर सुप्रिम कमान्डरको हैसियतमा रहेको पार्टीको अध्यक्ष देशको गणतन्त्रको पहिलो प्रधानमन्त्री हुने कुरा आफैमा यो अलि अब एक अर्थमा चाहिँ अद्भुत जस्तो पनि देखिन्छ। र मानिसको यो मनोविज्ञान, चेतना, संस्कृति, संस्कार भन्ने कुरा रातारात बन्ने, रातारात बदलिने कुरा होइन। त्यसले एउटा ऐतिहासिक प्रक्रियाको माग गर्छ, एउटा सङ्घर्षको भनौँ, एउटा चाहिँ बहसको माग गर्छ। त्यसले म 10 वर्षको जनयुद्धको नेतृत्व गर्दा पार्टीलाई मैले जसरी नेतृत्व गरेँ र सेनालाई मैले जसरी निर्माण गरेँ, शान्ति प्रक्रियामा आइसकेपछि म तुरुन्तै आफै सम्पूर्ण रूपले चाहिँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा त्यसलाई आत्मसात गर्ने र आफ्नो जिम्मेदारीलाई परिपक्व ढङ्गले निर्वाह गर्न सकिनँ भन्ने मलाई लाग्छ। एकदम विनीत तपाईँहरू जस्तोसँग मैले अहिले कुनै बनावटी कुरा गर्नु पनि छैन, मलाई कुनै अरू तर्क गर्नु कुतर्क गर्नुपर्ने आवश्यकता छैन। मेरो सिधै कुरा, मलाई त्यति परिपक्व ढङ्गले सकिनँ मैले, पहिलो कुरा। त्यसकारण केही गम्भीर प्रकारका त्रुटिहरू चाहिँ मबाट पनि भए भन्ने हो मेरो, र मैले मेरो पार्टीमा राखेको पनि छु। राष्ट्रपति निर्वाचनको बेलामा नै त्यो परिपक्वता देखाउन सकिएन, अलिकति चाहिँ धेरै भोट ल्याए ठुलो पार्टी भयो भनेपछि कहीँ न कहीँ हामी अलिकति मनोगतवादी भइयो, परिस्थितिको विश्लेषण गर्ने भन्नेमा हामीलाई लागेको छ। जे जस्तो भए पनि प्रधानमन्त्री म भइसकेपछि कटुवाल प्रकरणलाई जसरी चाहिँ त्यसलाई सञ्चालन गर्नु पर्थ्यो त्यहाँ पनि कहीँ न कहीँ अपरिपक्वता देखियो। किनकि हाम्रो मिसन चाहिँ शान्ति प्रक्रियालाई एउटा सही निष्कर्षमा पुर्याउनु र संविधान जनताको परिवर्तनको आकांक्षाहरू बनाउने मिसन थियो। अरू सबै गौण थिए, सहायक कुराहरू थिए, बिचमा आउने बाटामा आइपर्ने त्यस्ता सहायक कुराहरूलाई मैले अर्को ढङ्गले ह्यान्डल गर्नु पर्थ्यो भन्ने अहिले लाग्छ फर्केर हेर्दा।
शोभाजी, एउटा कुरो यहाँ सोधौँ है उहाँलाई, एउटा यही पोइन्टमा एउटा कुरो सोधौँ है, अनुमति चाहन्छु।
हजुर,
माइक डाक्टर साहब।
है आइरहेको छ
यो कटुवाल काण्डमा जुन जे जति भयो नि, मलाई पनि लागेको थियो कि यो तपाईँमाथि अन्याय नै भएको, तर त्यसको विश्लेषण तपाईँले गर्नुभएको छ कि छैन? यो कटुवाल काण्ड कताबाट सुरु भयो, भित्र पार्टीभित्रबाट हो कि होइन, पार्टी बाहिरबाट कति हो, यसको मूल्याङ्कन गर्नुभएको छ कि छैन?
त्यो कुरा बुझिहालेँ मैले डाक्टर साहब, बुझिहालेँ मैले। अब मैले अहिले अन्ततिर चाहिँ आरोप लगाउन त म सक्छु, तर त्यसो गर्नु चाहिँ सायद तथ्यमाथि त्यति धेरै न्याय हुँदैन, किनभने प्रमुख जिम्मेदार म आफै हो। म सबभन्दा ठुलो पार्टीको नेता थिएँ, म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री थिएँ। अरूले के के गरे भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर मुख्य जिम्मा मैले नै लिनुपर्छ भन्ने मलाई लागेको छ। अहिले फर्केर म इतिहासका घटनाक्रमलाई हेर्दा अरूका त थिए, पार्टीभित्र चर्को सङ्घर्ष थियो, त्यो सबैलाई थाहा छ। हामी खरी पार्टीमा, त्यो पार्टी म भर्खर प्रधानमन्त्री भएको 1.5 महिना पनि बितेको छैन, पार्टीभित्र ठुलो रडाको सुरु भयो। र अब यो कटुवाल प्रकरणमा केही साथीहरू जो अहिले पार्टी छोडेर पनि जानुभयो, अलगिएर जानुभयो, ती साथीहरू कटुवाललाई चाहिँ तुरुन्तै कारवाही नगरे चाहिँ बस्दै नभनी पार्टीमा भन्न थाले। मन्त्री भएकै साथीहरूले, मन्त्रीहरूले नै बाहिर सार्वजनिक रूपमा बोल्न थाले। यो त नेपाली जनताले देखिराखेकै कुरा हो।
तर त्यसो भएर मैले आरोप उता पन्साएर म प्रधानमन्त्री र पार्टीको नेताले सुख पाउने स्थिति हो भन्ने मलाई लाग्दैन। मैले दृढ अडान लिइदिएको भए त्यो बाहिर जति चिल्लाए पनि त्यसको अर्थ त्यति धेरै हुँदैन थियो भन्ने लाग्छ। त्यस अर्थमा मैले जो परिपक्वता देखाउनु पर्थ्यो राष्ट्रपतिको निर्वाचन प्रक्रियामा र कटुवाल प्रक्रियामा प्रकरणमा, त्यहाँ चाहिँ कहीँ न कहीँ अपरिपक्वता देखियो, पहिलो कुरा। यसो भन्दा म फेरि के पनि भन्छु भने इतिहासमा नेताहरू कसैले इच्छा गरेर जन्मिने कुरा पनि होइन, कसैले म अबदेखि नेता हुन्छु राष्ट्रको भनेर हुने कुरा पनि होइन। त्यो इतिहासको आवश्यकताद्वारा र त्यो व्यक्तिको संयोग र क्षमता भनौँ न, त्यहाँ त्यो दुईटाको सम्मिलनद्वारा नेताहरू पैदा हुने कुरा हो। इतिहासको आवश्यकता वस्तुगत रूपमा छैन भने पनि नेता पैदा हुँदैनन्, त्यो त जनताले पैदा गर्ने हो, नेता आन्दोलनले पैदा गर्ने कुरा हो। र फेरि कुनै अमुक व्यक्ति नै नेता किन हुन्छ भन्दा त्यो करिब करिब संयोगको कुरा हो। क नभए ख हुन्थ्यो नेता, ख नभए ग हुन्थ्यो। इतिहासको एउटा वस्तुगत आवश्यकता भयो भने नेताहरू पैदा हुन्छन्। मलाई पक्कै पनि डाक्टर साहबले भने जस्तै म जनयुद्ध आन्दोलन अथवा यो सबै ठुलो परिवर्तन, युगान्तकारी परिवर्तन ल्याउने प्रक्रियामा इतिहासको जो आवश्यकता थियो त्यो परिपूर्ति गर्ने कुरालाई म र मेरो नेतृत्वको पार्टीले त्यो ठिक ठिक ढङ्गले बुझेको हुनाले नै नेताको ठाउँमा जनताले मलाई ल्याएर राखेको हो। निर्वाचन मार्फत पनि आन्दोलन मार्फत पनि दुवैतिरबाट ल्याएर राखेको हो। म नै हुनु संयोग हो, म नभए अर्को हुन्थ्यो। नेता त हुनु नै थियो नेपालमा, यो प्रक्रियाको एउटा नेता त हुनु नै थियो, दुईटा अथवा नेताहरू बन्नु नै थियो। त्यसरी हेर्दा चाहिँ मलाई फेरि अर्को के लाग्छ भने नेता नेपालमा 7 सालको घटनाक्रम, राणाशाही विरोधी आन्दोलनले पनि नेता जन्मायो, त्यो पनि अन्तर्राष्ट्रिय पनि एउटा परिवेश भयो। बीपी कोइराला जस्ता, गणेशमान जस्ता, पुष्पलाल जस्ता जति कम्युनिस्ट अथवा काङ्ग्रेस जति नेताहरू भए त्यो एउटा ऐतिहासिक आवश्यकताद्वारा अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिले जन्मायो। ती नेताहरू कति सफल भए कति सफल भएनन् भन्दा एउटा कुरा त जस्तो बीपी कोइरालाकै कुरा गरौँ अथवा गणेशमानकै कुरा गरौँ, उहाँले एउटा कुरा त चाहनुभयो, एउटा परिवर्तन त भयो, राणाशाहीको अन्त्य भयो, एउटा ठुलो राजनीतिक परिवर्तन त 7 सालमा भएकै हो, एउटा क्रान्तिको रूपमा नै व्याख्या गर्ने गरिएको पनि छ। तर 15 सालसम्म आउँदा त्यो प्रक्रिया अनेक डिजाइनमा गयो। त्यहाँदेखि यहाँ शक्ति सन्तुलनको स्थिति पनि हुँदो रहेछ। कहिलेकाहीँ नेता महान पनि छ, असल पनि छ, भिजन पनि भएको छ, उसले राष्ट्रलाई एकातिर लान पनि चाहेको छ, तर शक्ति सन्तुलन मिलेन भने पनि त्यो नेता त्यो कालखण्डमा सफल नहुन पनि सक्छ। नेता सफल भएपछि मात्रै नेता हुन्छ भन्ने पनि हुँदो रहेनछ। उसले बल गरिराखेको छ चाहिँ राष्ट्रलाई एउटा दिशा दिने, राष्ट्रको समृद्धि, जनताको चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्ने बल गरिराखेको छ, तर शक्ति सन्तुलन यस्तो छ कि अर्को पक्ष धेरै बलियो छ। अन्तर्राष्ट्रिय परिस्थिति र त्यो अन्तर्राष्ट्रिय पावर सेन्टरहरू यति बलिया छन् कि चाहिँ राष्ट्रिय नेता बन्न लाग्यो भने त्यो राष्ट्रिय नेताको त्यो पावर पुग्दैन, त्यो इन्टरनेसनल पावरहरूसँग प्रतिस्पर्धा गरेर उनीहरूमाथि हाबी हुन हाम्रो जस्तो चाहिँ एउटा भूपरिवेष्टित देश होइन, एउटा भूराजनीतिक विशिष्ट अवस्थाको देश, सानो जनसङ्ख्या, यो सबै सबै धेरै धेरै कारणहरू छन् जसले यहाँका नेताहरूको स्वतन्त्र निर्णयको चाहिँ अधिकारलाई सीमित गर्ने अथवा उसको त्यो हैसियतलाई चाहिँ अप्ठ्यारो पार्ने तागतहरू बलियो भएपछि पनि नेताहरू त जनताले त बनाउँछन्, नेपाली जनताले त नेता बनाइराखेका छन्, ठुल्ठुलो परिवर्तनको निम्ति ठुल्ठुला कुर्बानी पनि गरेका छन्। तर जब नेता भएर अब चाहिँ उसले देशलाई एउटा चाहिँ दिशा निर्देश गर्न खोज्छ, त्यसपछि संसारभरिका पावर सेन्टरहरू यहाँ केन्द्रित हुन्छन्। हाम्रो भूराजनीतिक स्थितिले पनि त्यस्तो बनाइदिएको छ, किनभने भारत र चीन जस्ता विशाल छिमेकी हाम्रा छन्, उनीहरूका आफ्ना नेसनल इन्ट्रेस्टहरू छन्, उनीहरूका नेसनल इन्ट्रेस्ट र हाम्रो नेसनल इन्ट्रेस्टको बिचमा तालमेल गर्ने ठुलो चुनौती यहाँको जुनसुकै नेता अहिले प्रचण्ड नभएर अरू कोही आए पनि त्यो तालमेल गर्ने, तादादमै मिलाउने र आफ्नो नेसनल इन्ट्रेस्टलाई भनौँ आफ्नो राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिएर अर्कोको राष्ट्रिय स्वार्थलाई धक्का नदिइकन अगाडि बढ्ने चुनौती नेपालका नेताहरूलाई छ। त्यसमाथि फेरि चीन पनि भारत पनि दुईटै अहिले ग्लोबल पावरको रूपमा भनौँ न, विश्व पावरको रूपमा विकसित हुँदैछन्। त्यो विश्व पावरको रूपमा विकसित हुन लागेको हुनाले अरू चाहिँ फेरि इन्टरनेसनल पावर, ग्लोबल पावर भनौँ न, अब संयुक्त राज्य अमेरिका भनौँ, युरोप भनौँ, रुस भनौँ, यो सबैको ध्यान पनि यो सानो भूभाग हुँदाहुँदै पनि यहाँ केन्द्रित छ। त्यसले गर्दाखेरि पनि यहाँ राष्ट्रिय नेताको विकास हुने कुरा र भएका नेताहरूले चाहिँ सफलता प्राप्त गर्ने कुरामा जटिलता पनि छन्। कारण मैले पहिलो तर्क मैले के भने मेरो आफ्नै एउटा वातावरणबाट म आएँ, अर्कोमा तुरुन्तै एडप्ट हुन मलाई समय लाग्यो, मैले सिक्न पर्ने भयो। मैले म सिक्दैछु भन्ने लागेको छ, अहिले म सिकिरहेको छु। त्यो कारणले केही कमी भइ नै हाल्यो, त्यो मेरो क्षमताभन्दा बाहिर परेपछि त मेरो केही लागेन भने अर्को चाहिँ फेरि यो परिस्थिति पनि हो जसले जटिलता क्रिएट गर्छ। यहाँ बीपी पनि असफल हुने, गणेशमान पनि असफल हुने, पुष्पलाल पनि असफल हुने, प्राय सबै नेता त असफलैको चाहिँ ताती त लाग्यो, कोही चाहिँ मारिने र चाहिँ मिसनमा जानै नसक्ने, यो चाहिँ सबै परिस्थिति। अब म अहिले कस्तो महसुस गर्छु भने सवाल मेरो होइन, अरू पनि नेताहरू अहिले जति पनि छन् ती नेताहरू चाहिँ तुरुन्तै मारिने ढङ्गले जानु पनि उचित छैन राष्ट्रको हितमा। किन मारिने ढङ्गले पनि जान सकिन्छ नि, बेसरी प्रहार गरेर अथवा चाहिँ सबै कुरा चाहिँ तपाईँ भोमिट गरेर हिँड्यो भने त मारिने नै हुन्छ, त्यसले त राष्ट्रलाई त हित गर्दैन। मदन भण्डारी जस्तो अथवा अरू पनि थुप्रै नेताहरूको जो श्रृङ्खला छ नि, हाम्रो चाहिँ भीमसेन थापादेखिको पनि त एउटा श्रृङ्खला छ भनौँ। अब यो श्रृङ्खलाबाट पनि चाहिँ अहिलेका नेताहरूले शिक्षा लिनुपर्ने छ, त्यतापट्टि गएर पनि हुँदैन भने फेरि नेपालको नेसनल इन्ट्रेस्ट र परिवर्तनको चाहना, जनताको समृद्धिको चाहनालाई पुरा पनि गर्न सक्नुपर्छ। फेरि पुरा गर्न नसके त बाँचेको पनि के अर्थ भयो र? बाँच्नु मात्रै तर चाहिँ काम केही पनि नभयो भने पनि त्यो त झन् बेठिक कुरा भयो। बरु त्योभन्दा त बरु मर्यो भने त अरूले त त्यसबाट चाहिँ कहीँ न कहीँ एउटा प्रेरणा लिन्छन् भन्ने पनि अर्को पाटो छ जस्तो लाग्छ। त्यसकारण यो प्रश्न आफैमा धेरै गम्भीर छ जो डाक्टर साहबले भन्नुभयो। अब चाहिँ मिश्रजी, डाक्टर मिश्रले जो राख्नुभयो त्यो विषयमा म अलिकति मात्र छोटोमा के भन्न चाहन्छु भने संविधान सभाबाट संविधान बनाउनु पर्थ्यो, हामीले सकिएन, त्यो पनि हामीले चाहिँ बडो गम्भीरताको साथ जिम्मेवारी लिनुपर्छ, जनतासँग क्षमा याचना गर्नुपर्छ। मैले पटक पटक भनेको छु, हामी ठुलो पार्टी हुनुको नाताले, संविधान सभाको प्रमुख प्रवक्ता पनि हुनुको नाताले, संविधान सभाको निम्ति सबैभन्दा बढी रगत बगाएको पनि पार्टी हुनुको नाताले हामीले बढी जिम्मा त लिनुपर्छ, यसमा चाहिँ दुई मत हुन सक्दैन। तर हामी नै जिम्मेदार हो त त्यसको निम्ति भन्दा फेरि त्यो सत्य होइन। र मैले जस्तो मिश्रजीले भन्नुभयो नि कि संविधान सभाको जन्मदाता नेपाली जनता हो, त्यो त 7 सालदेखि यो एजेन्डा त सुरु भएकै हो, तर यसलाई स्थापित गर्ने र चाहिँ कार्यरूपमा ल्याउने, व्यवहारिक रूप दिने कुरामा माओवादी पार्टी र त्यसको नेतृत्वको हैसियतले मेरो चाहिँ त्यहाँ भूमिका छ भन्ने कुरा बुझिएकै कुरा हो। त्यसकारण मैले जहिले पनि भाषण गर्दा जनताको बिचमा मैले भन्ने गरेको कुरा के हो भने जसले बच्चा जन्माउँछ त्यो जन्माउने आमा बाउलाई नै त्यो बच्चाको सबभन्दा बढी माया हुन्छ, आमाको सबभन्दा बढी माया हुन्छ र उसलाई जिम्मा दियो भने मात्रै त्यसले हुर्काउन सक्छ, अरूलाई चाहिँ भन्न सकिँदैन। अब गलत हात पर्यो भने त बच्चा हुर्किँदै हुर्किँदैन। त्यस हिसाबले चाहिँ हामीले चाहिँ यसलाई जसरी नै सफल पार्नुपर्छ भन्नेमा हामी त्यसैको निम्ति खास गरी मैले पछिल्लो चरणमा हामी 57 सालपछि संविधान सभाको नाराको निम्ति नै माओवादी आन्दोलनका नेता, कार्यकर्ता, समर्थक जनता गरेर झन्डै 9-10 हजार मान्छे गएका छन् संविधान सभाको लागि भएर। त्यस कारण संविधान सभा सफल पार्ने बढी जिम्मेदारी हाम्रो हुन्थ्यो। यहाँले भने जस्तो किन गर्न सकेनस् त भन्नुभयो यहाँले, अथवा के हो कारण भन्ने कुरा मैले त यति त मैले भन्न सक्छु कि संविधान सभामा जति विवादहरू समितिबाट आए, समितिबाट आएका विवाद मध्ये झन्डै 80% विवाद त मेरो नेतृत्वमा समाधान भएकै हो। किनभने म व्यक्तिगत रूपले धेरै पश्चाताप मैले गरेको छैन। मैले त संविधान जसरी नै बनाउनु पर्छ भन्नको निम्ति धेरै विषयमा धेरै लचिलो भएर पनि अरू पार्टीहरू, किनभने एक्लै माओवादीले त सक्ने सम्भव थिएन संविधान बनाउन, किनकि 2/3 थिएन पार्टीको मात्रै, अरूको सहायता लिनै पर्थ्यो। अरूको सहयोग लिने सन्दर्भमा स्थिति के हुन्थ्यो भने हामी लचिलो भएर मात्रै सहयोग लिन सकिन्थ्यो। लचिलो भएर चाहे त्यो न्यायालय सम्बन्धी विषय हाम्रो पहिलाको धारणा एउटा थियो, फेरि त्यसलाई हामीले एडजस्ट गर्ने कोसिस गऱ्यौँ। अरू थुप्रै थुप्रै विषयहरू, मौलिक अधिकारसँग सम्बन्धित विषयहरू सबैमा पनि हामीले सहमति गराउँदै लग्यौँ। र एउटा यो विषय, तर अब यो सङ्घीयताको विषय यो यस्तो विषय पर्यो कि यो परिवर्तनको सबभन्दा संवेदनशील मुद्दा पर्यो। यो हामी साँच्चै यो राज्यलाई अग्रगामी पुनर्संरचना गर्नतिर जाँदैछौँ कि हामी खालि सरकारको नेतृत्व परिवर्तन मात्रै गर्दैछौँ भन्ने मुद्दा पर्यो। संविधान हामी परम्परावादी बनाउँदैछौँ कि हामी एउटा चाहिँ तपाईँको जनताको अपेक्षा अनुसार परिवर्तनकारी क्रान्तिकारी खालको संविधान बनाउँदैछौँ भन्ने मुद्दा पर्यो। त्यहाँ सम्झौता गर्न, त्यहाँ पनि बल त धेरै गरियो, मिल्न सक्ने हदसम्म सम्झौता गर्न बल गरियो, तर गाह्रो पर्यो, धेरै गाह्रो पर्यो त्यसमा सहमति गर्न। त्यो अडान पनि छोडिदियो भने प्रचण्ड नरहने, माओवादी नरहने स्थिति देखेँ मैले चाहिँ।
प्रचण्ड भन्ने मान्छेको अस्तित्व औचित्य सिद्धिने देखियो माओवादी पार्टीको पनि, किनभने त्यो सङ्घीयताको एजेन्डाकै निम्ति त्यत्रो आन्दोलन गर्ने, सङ्घीयताको मूल चुरो कुरा छोड्न सकिँदैन थियो। एक दोस्रो चाहिँ कुरा के थियो फेरि भने यो संविधान निर्माणको कुरा शान्तिसँग जोडिया थियो। मैले के देखेँ भने जनताको मुद्दा छोड्न सकिँदैन, बरु हतियार तुरुन्तै छोडिदिन सकिन्छ भन्ठाने मैले, किनकि त्यसो भएपछि अरू नेताहरूले के भने यदि माओवादीले सेना समायोजन गर्छ र हतियार व्यवस्थापन गर्छ भने तुरुन्तै संविधान चाहिँ 7 दिनमा बन्छ भनेको त यहाँहरूले सुनिराख्नु भएको थियो। प्रायः सबै पार्टीका नेताहरू, खास गरी कङ्ग्रेस र एमालेको नेताहरूले धेरैचोटि धेरै किसिमले भन्ने गर्नुहुन्थ्यो, ल हतियार र सेना माओवादीले टुङ्गो लगाओस्, हामी संविधान चाहिँ बरु माओवादीकै एजेन्डामा अलिकति लचिलो भएर एक हप्तामा बनाउँछौँ भनेको सुनिराखेको र वार्ताको टेबलमा पनि त्यो कुरा आउने गरेको हुनाले मैले अलिकति जोखिम उठाएरै भए पनि यो कुरा त टुङ्ग्याउनु नै छ, एक दिन दुई चार दिन ढिलो छिटो मात्रै हो, बरु छिटो टुङ्ग्याइदियो भने हतियार र सेनाको समस्या समाधान भयो भने संविधान बनाउने वातावरण बन्ला भनेर मैले गरेँ। मैले यो गरे बापत यहाँहरूलाई थाहा छ, मेरो पार्टी तुरुन्तै विभाजनको स्थितिमा त्यही कारणले पुग्यो। यो नगरिहालेर त्यो राखिराखेको क्यान्टोनमेन्ट बचाइराखेको भए सायद माओवादी पार्टी तुरुन्तै विभाजित हुँदैन थियो। यहाँहरूले देखिराख्नु भएको छ, एउटा मुख्य आरोप त्यहीँनिर गएर केन्द्रित भयो र पार्टी विभाजित हुनेतिर गयो, त्यसको जोखिम उठाइयो। अर्कोतिर पार्टीभित्र इमान्दार साथीहरूको धेरै प्रश्नहरू त्यसले जन्मायो। अर्कोतिर अन्तर्राष्ट्रिय आन्दोलनमा पनि नेपालमा के भएको भन्ने ठुलो जोखिमपूर्ण प्रश्नहरू उठेका छन्, बहस चलिराखेका छ अहिले पनि। तर पनि नेपालको यो प्रक्रियाको नेतृत्वको हैसियतले मैले चाहिँ अरूले के भन्छन् भन्ने कुरातिर हेरेर होइन, नेपाल राष्ट्रको आवश्यकता, नेपाली जनताको आवश्यकतालाई हेरेर मुद्दा चाहिँ नछोड्ने, मुद्दा छोड्दा राजनीतिक पार्टीको औचित्य सिद्धिन्छ, त्यसको आवश्यकता सिद्धिन्छ, तर त्यो मुद्दालाई सफल पार्नको निम्ति अरू चिजमा लचिलो हुँदा त्यसले फेरि जनतालाई नेतृत्व दिन्छ भन्ने हिसाबले चाहिँ मैले सेना समायोजन गरेको कुरा पनि यहाँलाई अवगत नै छ, तर मैले यहाँ अहिले स्मरण गर्नुपर्ने भयो किन बनेन भन्दा। तर पछि साथीहरूले के देखे त के भयो, म यहाँलाई डाक्टर साहब तपाईँले अब यो समाज विज्ञानबारे पनि धेरै अध्ययन गर्नुभएको छ, नेपालको पोलिटिक्स होइन यहाँको सबै चाहिँ उसको बारेमा म के भन्छु भने म चाहिँ एकदम प्रष्ट के भयो भने सेना समायोजन गरिसकेपछि पार्टीभित्र एउटा सेक्सन विभाजन हुनेतिर अगाडि बढे पनि माओवादी पार्टी एज ए होलको इमेज आम जनतामा बढ्यो। माओवादीले चाहिँ ठगठाग गर्छ होला भन्ने मात्रै होला, हतियार त बुझाउँदैन होला भन्ने मात्रै होला, सेना समायोजन त गर्दैन होला भन्ने जो आशंका जनताको एउटा ठुलो मध्यम वर्गको तबकामा अलिक बढी थियो, त्यो आशंका त समाप्त भयो। अन्तर्राष्ट्रिय कम्युनिटीमा एउटा थियो कि माओवादी यत्रो विद्रोहबाट आएको माओवादीले सेना समायोजन हतियार व्यवस्थापन गरिहाल्दैन कि, किन अन्यत्रको अनुभव त्यस्तो छैन नि। तपाईँ दक्षिण एसियामा श्रीलङ्काको अनुभव हेऱ्यो भने फेरि लडेर आखिर उनीहरू मरेर सिद्धिए, तर समायोजन त हुन सकेन नि त, प्रभाकरणहरू चाहिँ जे गरे त्यस्तो त भएन। अरू पनि थुप्रै देशमा हामी कोलम्बियाकै हामी देख्छौँ घटनाक्रम कैयौँ पटक बस्छन् तर हुँदैन। यस्ता चाहिँ अनुभवहरू बढी देखेको अन्तर्राष्ट्रिय समुदायले जब देख्यो कि नेपालमा माओवादी पार्टीले प्रचण्डको नेतृत्वमा यति जोखिम उठाएर यो काम टुङ्ग्यायो भनेपछि अन्तर्राष्ट्रिय समुदायमा नि माओवादीको र माओवादी नेतृत्वको विश्वसनीयता ह्वात्त त्यति बेला बढ्यो। चैतमा चाहिँ सेना समायोजन र हतियार व्यवस्थापनको काम टुङ्ग्याइदिएपछि अन्तर्राष्ट्रिय समुदाय पनि माओवादीप्रति माओवादीले जे भन्थ्यो त गर्यो भन्ने भयो। जनतामा मध्यम वर्ग तपाईँहरूमा पनि माओवादीले जोखिम उठाएर त गर्यो है भन्ने त आम पर्यो। परेपछि हाम्रो विश्वास, माओवादीको विश्वास अब संविधान बन्छ र म चाहिँ फेरि विवाद समाधान समितिको संयोजक हुनुको नाताले म चाहिँ अब समाधान गरेर छिटो संविधान बनाउनुतिर केन्द्रित भएँ। विभिन्न विकल्पमा कहिलेकाहीँ अलिकति चाहिँ प्रश्न गम्भीरै उठ्ने हदसम्म पनि, तर आइसिसीमा हामी बसिन्थ्यो। डाक्टर साहेब, म बडो इमान्दारिता साथ तपाईँसँग भन्दैछु, कङ्ग्रेस र एमालेको नेताहरूले यदि संविधान पनि अब प्रचण्डलेकै नेतृत्वमा मिल्ने गरी सङ्घीयताको संविधान बन्यो भने त प्रचण्डलाई चाहिँ हामीले छुन पनि सकिँदैन, चाहिँ 20-30 वर्ष उसले लाने भयो, अहिले चाहिँ संविधान बन्न दिन हुँदैन। तपाईँहरू बुझ्नुहोला, तपाईँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसका नेता तपाईँ राम्रोसँग चिन्नुहुन्छ, एमालेको नेता नि चिन्नुहुन्छ, गहिरो गरी औपचारिक अनौपचारिक तपाईँ बुझ्न खोज्नुभयो भने किन बनेन भन्ने कुराको चुरो यही हो। सङ्घीय त बनाउनै पर्ने छ, सङ्घीय बनाउने भर्खरै सेना समायोजन गरेर माओवादीको हाइट बढेर देशभरि र विश्वभरि भएको छ। अब सङ्घीय संविधान पनि बन्यो, भनेपछि त त्यसपछि त माओवादीलाई छुन सकिन्न भन्ने राजनैतिक भविष्यको चिन्ता, आफ्नो गुटगत भनौँ समूहगत भविष्यको चिन्ताले संविधान बनेन। मेरो अन्तर्हृदयले भन्ने तपाईँसँग यही कुरा हो, त्यसकारण बनेन। अब त्यसको लागि म कति दोषी अथवा मैले कति भाग लिनुपर्ने हो भन्ने कुरा अब डाक्टर साहबले भन्ने हुन्छ।
अन्तिम संविधानमा किन व्यवस्था गरिएन कि आजको दिशानिर्देश किन राजनीतिक दिशानिर्देश किन गरिएन जो आज हामी यसो अठाल्नेमा पुगेका छौँ। त्यो हो। अब सहमत छु म, ठिकै छु।
हजुर, अब यो विषयमा कुरा के थियो भने हामीले त संविधान सभालाई अलिकति 3 महिना थपेर हुन्छ कि इमर्जेन्सी लगाएर हुन्छ कि संविधान सभाको बैठक सुरु गरेर हुन्छ कि भनेर प्रयत्न गरियो, तर त्यो कुनै पनि प्रयत्नमा सहमति भएन। अब त्यो सहमति नभएकोमा मेरो विश्लेषण, मेरो मत, मेरो बुझाइ के भयो भने सहमत गर्नै नखोजिएपछि त अर्कोले सहमत हुने नै भएन नि त। सहमति भयो भने माओवादी झन् हाबी हुन्छ भन्ने डर भइसकेपछि त अब त सहमत त हुँदैन, केही पनि नहुने भयो। नहुने भएको स्थितिमा अब हामीले के देख्यौँ, हाम्रो पार्टीले के देख्यो भने निर्वाचनमा जानु बाहेक के बाँकी रह्यो त भन्ने देख्यो क्या। अरू देखा त होइन नि, जान खोजे त जनतामा नै जान खोजियो हामी। अब यहाँनिर डाक्टर साहबले यो भन्नु जहाँ खोज्नुभयो, अहिले फर्केर हेर्दा अलिकति त्रुटि त्यहाँ भयो भन्ने मलाई पनि लाग्छ। अब हामी निर्वाचनमा जान लायौँ, तपाईँहरू के भन्नुहुन्छ भनेर हिँड्नुपर्ने ठाउँमा अब स्वतः गएर निर्वाचनको निर्णय गर्नुमा चाहिँ अब उहाँहरू केही पनि नमाने हुनाले त्यति बेला हामीले निर्वाचनमा जाने निर्णयले चाहिँ यस्तो फेरि पछि यस्तो घटनाक्रम होला भन्ने पनि त हामीलाई थाहा थिएन। निर्वाचनमा सहमति भइहाल्छ, निर्वाचन त गइहाल्छ भन्ने सहज सोचियो। एकचोटि हिँड्ने बेलामा जो चाहिँ हामी सभामुखको कोठाबाट हिँड्दै थियौँ, ल है हामी त अब निर्वाचनमा जान लाग्यौँ, निर्वाचनको चाहिँ घोषणा गर्छौँ भनेको भए नेपाली काङ्ग्रेस एमालेको के कुरा आउँथ्यो हेर्नु बढी बुद्धिमानी हुन्थ्यो भन्ने चाहिँ म मान्छु।
छोटोमा चाहिँ तत्कालको यो सङ्कटको अवस्थामा के गर्यो भने अथवा सब के गर्दाखेरि जनताको हक अधिकारका बारेमा जे जसो लडाइँ चलेको थियो त्यो सुरक्षित होला भन्ने ठान्नुहुन्छ?
धेरै जसो कुरो त साथीहरूले छोडिसक्नु भएको छ। अब कतिपय कुराहरूमा माओवादीको तर्फबाट भएका कमी कमजोरीहरू जो कमरेड प्रचण्डले चाहिँ तपाईँको आत्मसात पनि गर्नुभयो, त्यो राम्रै कुरा हो। तर पनि संविधानकै सभाकै कुरोलाई लिएर 14 गतेको दिनमा जुन चाहिँ संविधान सभाको एकदम सामूहिक निधन भए जस्तो भयो, त्यति बेला हजारौँ चाहिँ आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिमहरू चाहिँ महिला सबै चाहिँ सडकमा, 600 मध्येका चाहिँ धेरैजसो चाहिँ सभासदहरू संविधान सभाको बाहिर। हामी चाहिँ तपाईँको संविधानको एउटा आशामा चाहिँ परिरहेको, आन्दोलन गरिरहेको, दलहरू बालुवाटारमा बैठक बसिरहेको। हाम्रो आशा के थियो भनेदेखि कमसेकम दलहरूमा सहमति भएन भने यो प्रक्रियामा चाहिँ आउँछ, प्रक्रियामा आएपछि यसले चाहिँ तपाईँको कुनै न कुनै खालको निकास पाउँछ भन्ने हाम्रो अपेक्षा थियो। र त्यो चाहिँ अपेक्षाको साथसाथमा हामीले तपाईँले भन्नुभयो जस्तो चाहिँ तपाईँको हाम्रो पासमा बहुमत थिएन अथवा अत्यधिक बहुमत थिएन, त्यो चाहिँ नभएको कारणले चाहिँ माओवादी एक्लैले चाहिँ गर्न सकेन। तर 310 को त्यहाँ सिग्नेचर हस्ताक्षर भइसकेको थियो, 400 भन्दा बढी चाहिँ पढाउमा हामी लागिरहेको थियौँ र त्यो हस्ताक्षर क्याम्पेन भइरहेको थियो। अब अन्तिममा तपाईँले स्वीकार त गर्नुभयो कि अलिकति कमजोरी भयो कि अन्तिममा चाहिँ तपाईँ त्यसरी एकाएक संविधान सभा विघटन भयो भनेर हिँड्नुभन्दा कमसेकम
विघटन त स्वतै हुनेवाला थियो है, फेरि हामीले गरे होइन विघटन, विघटन हामीले गरे होइन, 12 बजेपछि स्वतः हुनेवाला थियो अदालतको निर्णयले।
के चाहिँ कमसेकम प्रक्रियामा लैजाउँ भनेर अलिकति पहल गरिदिएको भए यहाँको तर्फबाट त्यो बढी चाहिँ तपाईँको इमान्दारी, बढी चाहिँ गम्भीर चाहिँ यहाँले भूमिका देश र जनता राष्ट्रपति निभाउनु थियो भन्ने हामीलाई लाग्छ। त्यो कुरो चाहिँ नि संविधान सभाको विघटनपछि तुरुन्तै प्रधानमन्त्रीज्यूले आफ्नो निवासमा बोलाएर चाहिँ गरेको छलफलमा पनि उहाँले अलिकति स्वीकार्नुभयो, यति गम्भीर रूपमा हामीले लिएका थिएनौँ, तर थोरै कमी कमजोरी हामीबाट पनि भयो भनेर उहाँले भन्नुभयो, जुन कुरा आज तपाईँले भन्नुभयो। यी कुराहरू चाहिँ तपाईँको नेपाली जनताले एकदम गहिरो रूपमा हेरिरहेको छ। मलाई यो महाधिवेशनको बारेमा अलिकति सैद्धान्तिक प्रश्न सोध्ने मन लाग्छ।
म सेकेन्डमा आउँछु, महाधिवेशनमा आउँछु।
म डाक्टर साहबको कुरालाई नि म पहिलो प्रश्नमा अलिकति भन्नु छ मैले, त्यहाँ मैले लामो भन्नु छैन, लामो मैले अघि भनिसकेँ।
डाक्टर त्यसै म एकछिन डाक्टर ओम गुरुङको सँगै त्यहाँ निस्किनेवाला छ।
डाक्टर ओम गुरुङजीले जे राख्नुभयो त्यसमा मेरो चाहिँ अलिकति भनाइ छ। त्यसमा के कुरा सत्य होइन भने हामी प्रक्रियामा प्रवेश गर्न नचाहेको भन्ने चाहिँ बिल्कुलै होइन। दुईटा कुरा मात्रै म भन्छु। एक हप्ता जति बाँकी थियो, अब जेठ 14 आउन, जेठ 7-8 गतेतिरको कुरा हो।
संवैधानिक समितिको बैठक बसिराखेको थियो, विवाद समाधान उपसमितिको बैठक बसिराखेको थियो। मेरो जोड र मधेसी मोर्चाका नेताहरूको जोड चाहिँ पुरै केमा थियो भने अब प्रक्रियामा लैदिउँ, जे गर्छ संविधान सभाले गर्छ। राजनीतिक दलहरूले आपसमा सहमति गर्न नसकेपछि फैसला गर्ने थलो त संविधान सभा हो। गम्भीर छलफल संवैधानिक समितिमा, विवाद समाधान उपसमितिमा भएको छ। मधेसी मोर्चा त्यहाँ हामी चार पार्टी प्रमुख र सानो पार्टीहरू केही, म तपाईँलाई एकदम चित्र जस्ताको तस्तै चित्र भन्ने हो भने म र मधेसी मोर्चाको तर्फबाट चाहिँ विवाद समाधान उपसमितिमा लक्ष्मण कर्ण हुनुहुन्थ्यो। उहाँ हामी दृढतापूर्वक अब प्रक्रियामा जाउँ भन्नेमा लाग्यौँ। अनि रामचन्द्रजी र माधव नेपालजी नेपाली कङ्ग्रेस र एमालेबाट हुनुहुन्थ्यो विवाद समाधान समितिमा। उहाँहरू दुईटा लानै हुँदैन, सुरुमा भन्दा लानै हुँदैन, सहमति नै गर्नुपर्छ, सहमति नगरिकन लगेर त कसरी हुन्छ, त्यहाँ हुनै सक्दैन भन्ने उहाँहरू दुईटाको तर्क। हामी पाँचजनाको विवाद समाधान उपसमितिको हो, बीचमा एकजना महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ होइन सहमतिमै जोड गरौँ, उहाँको बिचरा नलैजाउँ भन्ने पनि होइन, सहमति नै भइदिए हुन्थ्यो भन्ने उहाँ कल्पना राणा, के अरे कल्पना होइन, प्रतिभा होइन, कल्पनै हो, कल्पना हो क्या, यो नेकपा संयुक्तबाट हो महिला हामी।
प्रतिभा कल्पना
अनि उहाँ त्यता भएपछि हुन के जान्थ्यो त विवाद समाधान उपसमितिको डिफ्याक्टो बहुमत उता हुन पुग्थ्यो, नजाउँ प्रक्रियामा नजाउँ। यो कुरो चाहिँ मैले त धेरैचोटि भन्न खोजेको छु, तर नेपाली जनताले तपाईँहरूले राम्रोसँग मेरो कुरो चाहिँ भन्न के खोजेको भन्ने बुझाउन सकेका छैन मैले, यो सत्य हो। तर प्रक्रियामा गयो भनेपछि त फेरि हुनेवाला के छ, संवैधानिक समितिमा त बहुमत कसको छ फेरि भने प्रक्रियामा जानुपर्छ भन्नेहरूको छ एक। अनि फेरि उता संविधान सभाभित्र सदस्यहरूको झन्डै 2/3 के छ प्रक्रियामा ल्याइदिएदेखि हामी चाहिँ गर्थ्यौँ भन्नेको छ, त्यो त हेरिराखिया छ। अनि उहाँहरू त्यता विवाद समाधान उपसमितिबाट प्रस्ताव जानुपर्छ संवैधानिक समितिमा, विवाद समाधान समितिबाट जान गाह्रो भयो। अब म संयोजकको हैसियतले एक्लै लानुपर्ने भयो अथवा म र लक्ष्मणलाल कर्ण मिलेर लानुपर्ने भयो, दुईजनाले अल्पमतको भएर लानुपर्ने भयो। त्यो आफैमा एउटा अप्ठ्यारो त भयो त्यहाँ, अलिकति नैतिक रूपले अप्ठ्यारो। हामी त विवाद समाधान समिति हो, त्यो त समाधान गर्न बसेको छ, झन् चाहिँ झगडा भयो भन्ने जस्तो पारेर लान नि नहुने। तैपनि अब 3-4 दिन मात्रै बाँकी रहेको बेला मैले के भने भने अब चाहिँ हेर्नुहोस्, हामीले चाहिँ धोका दिन पनि हुँदैन, हामीले गडबड गर्नै हुँदैन, अब प्रक्रियामा लैदिउँ, जे गर्छ संविधान सभाको फुल हाउसले गर्छ भनेपछि भनेको के हो रामचन्द्रजीले र माधवजीले भने ल त लानु, कसरी लानुहुन्छ? चारजना चाहिँ विशेन्द्र पासवान एकजनाले चाहिँ संवैधानिक समिति चल्न दिएनन् कैयौँ दिनसम्म। काङ्ग्रेस र एमाले पुरै चाहिँ कसिएपछि तपाईँ कसरी लानुहुन्छ संवैधानिक समितिबाट संविधान सभामा? त्यति त्यो अब गरमा गरम बहस सुरु भयो, ल लानुहोस् त कसरी लानुहुन्छ? अनि उहाँले लास्ट भनेको रगतको खोलो बग्छ, हामी लान दिन्छौँ सहमति नभइकन भन्ने उहाँहरू हो। तपाईँ बुझ्नुहोस्, यही सत्य हो। त्यसो भएपछि त जबरजस्ती लान त सकिने कुरो भएन अब। अनि सभामुख चाहिँले जसरी नै बैठक गर्छु भनेपछि हुन्थ्यो, सभामुखको पनि जति बेला पनि जोड के भने सहमति होस् भन्ने बसिराख्ने, उता जान चाहँदै नचाहने। यो कुरा चाहिँ डाक्टर साहब तपाईँले एकदम सत्य यही हो, यो सत्य कसैले झुट्याउन सक्दैन। भोलि इतिहासकारहरूले खोतल्ला नि भेटिने यही हो, अर्को भेटिँदैन। एक दुई अर्को भन्नुभयो नि तपाईँले कि त्यही दिन पनि, किनभने बालुवाटारमा बैठक भयो, बालुवाटारमा के भयो भने बिहान त सहमति हुने स्थिति थियो र मैले उद्घाटन गरे, के अरे सुरु गरेको थिएँ त्यो बैठक बालुवाटारमा, आज सहमति गर्ने नै हो, अब हाम्रो करिब करिब सहमति भएको छ भनेको थिएँ मैले। त्यो मैले किन भनेको थिएँ भने नेपाली कङ्ग्रेसको कृष्ण सिटौला र रामचन्द्रसँग कुरा भएको थियो 10 प्रदेशमा सहमति हुने भनेर, अनि यतापट्टि माधव नेपाल र झल्लासँग कुरा भएको थियो 10 प्रदेशमा सहमति हुने भनेर बिहानै। त्यसको आधारमा मैले भने कि आज सहमति हुन्छ र आजको दिन नेपालको इतिहासमा एउटा ऐतिहासिक दिन हुन्छ, आज हामी संविधान घोषणा गर्छौँ भनेको छु। र सबै नेताहरू त्यहाँ जो अल पार्टी मिटिङ थियो सबै खुसी हुनुभयो। छलफल अगाडि बढ्दै गयो बढ्दै गयो, दिन छिपिँदै गयो, ढल्किँदै गयो, चिज बिग्रिँदै गयो, हेर्नुहोस् है बिग्रिँदै गयो, अरू अरू आउँदै गए, नेताहरू थपिँदै गए, काङ्ग्रेसभित्रबाट पनि अरू अरू नेता थपिँदै गएपछि चाहिँ बिहान भएको समझदारी भत्किँदै गयो। एमालेको पनि चाहिँ हाम्रो ओलीजीहरू लगायतका नेताहरू थपिँदै जाँदा चिजहरू भत्किँदै गयो र अब भत्किँदै गएपछि बालुवाटारबाट हामी के भनेर निक्ल्यौँ त भयो, अब यहाँ अहिले टुङ्गिने भएन, उता साथीहरू के अरे सभासदहरू नाराबाजी भइरहेछ, हामी अब सिधै आइसिसीमै जाउँ, उहीँ गएर उनीहरूकै अगाडि बसौँ र चाहिँ उनीहरूलाई नै जिम्मा दिउँ भनेर हामी हिँडेको बालुवाटारबाट।
नाराबाजी सुरु गरेर
हेर्नुहोस् है, यहाँ फेरि जनजाति ककससँग नि कुरा भएको थियो बालुवाटारमा, उहाँहरू लचिलो ढङ्गले प्रस्तुत हुन आउनु भएको थियो, बरु अलि चाहिँ यसो गरेर भए पनि टुङ्ग्याउँ भनेर मैले धन्यवाद दिएको छु। म लडिरहेको छु, त्यो कुरा तपाईँलाई पनि पक्कै थाहा छ। कुरा भनौँ भने हामी त्यहाँबाट हिँड्यौँ बालुवाटारबाट आइसिसी जान। मैले त त्यो कुरा नि भनेको छु, ठट्टा जस्तो नि भयो। म कोट थिएन र कोट लाउन चाहिँ लाजिमपाटतिर गएँ बालुवाटारबाट आइसिसी जानको लागि। कोट लाएर चाहिँ गेटबाट बाहिर निक्लिँदाखेरि फोन आयो कि चाहिँ होइन सभामुखको कार्यकक्षमा जाने भन्ने भयो भएर मलाई शङ्का भइहाल्यो। अब किनभने आइसिसी जाँदाखेरि संविधान सभा सुरु हुन्छ, कुरा भनौँ त्यहाँ त सभासदले त घेर्छन् नि त, अब त सुरु गर्न बाध्य पार्छन् सभामुखलाई पनि, उपसभामुखलाई पनि, पार्टीका नेताहरूलाई पनि। यो तथ्य हेर्नु होला, हामी हिँडेको आइसिसी जान हो। अनि बाटो अनि मैले प्रधानमन्त्रीलाई चाहिँ फोन गरेँ, हेर्नु त यहाँ कहाँ आइसिसी जाने मात्र हिँडेको, फेरि यहाँ कसले भन्यो यो सभामुख कहाँ जाने, अहिले सभामुख कहाँ गएपछि त्यहीँ गडबड खान्छ, त्यहीँ फेरि छलफल हुन्छ भएर मैले भनेकै छु। त्यो त काङ्ग्रेसले एमाले सल्लाह गरेर सभामुख कहाँ गएछन्, किन सभामुख त सभामुखै हुनुहुन्छ फेरि त्यहाँ। त्यहाँ उहाँहरूले सल्लाह गरेर अब के गर्ने जाने कि नजाने भन्ने भयो, एकछिन हाम्रो छलफल पनि भयो। अब फेरि नजान त भएन, फेरि ल जाउँ त भनेर हामी त्यहाँ गयौँ। यो कुरा ध्यान दिन लायक छ, किन सभामुखलाई नै लिएर जानुपर्छ, फेरि हामी लगेर गरेर त फेरि त्यो विधि विधान अनुसार मिल्दैन, हामी गएर ल सुरु गरौँ भनेर विचार गरेर नहुने, त्यो त सभामुख चाहियो। फेरि त्यहाँ सहमति हुन्छ कि भएर त सास रहेसम्म त आश पनि रहिरहेको छ नि त, हाम्रो भइ पो हाल्छ कि बिहान त हुन खोजेको थियो भन्ने छ, फेरि त्यसलाई पनि ध्यान दिन जरुरी छ। अब लास्ट प्रश्न डाक्टर ओमजीले जो राख्नु नि त्यसैको लास्ट प्रश्नको लास्ट पक्ष भनौँ के हो त भने अब चाहिँ छाक त देखिएन सहमति हुने त, रात परेर चाहिँ 8-9 बजेपछि त नहुने नै जस्तो देखियो। नहुने देखिएपछि चाहिँ हामीले माओवादी पार्टीको तर्फबाट र मधेसी मोर्चाको तर्फबाट राखिएको प्रस्ताव संविधान सभामा जाउँ भन्ने हो, पार्टीहरूसँग राखेको जाउँ, अब उहीँ जाउँ, उहीँ जाने भनेर हिँडे हो हामी बालुवाटारबाट, उहीँ जाउँ भन्दाखेरि चाहिँ काङ्ग्रेसको नेता र एमालेको नेता, अझ मुख्यतः एमालेको नेताहरू अलि आक्रामक ढङ्गले त्यहाँ त महिलाहरूले खुर्सानीको धुलो पिसेर चाहिँ लिएर नेताहरू आए भने आँखा फाल्ने भएर बसेका छन्, के को जाने, मर्नु छ र जाने, मर्नु छ र जाने भने अब त्यो मारी हामी छौँ नि त, मरे सबै मरौला पनि नभने होइन त्यहाँ। यस्ता यस्ता कुराले त्यही बिचमा फेरि अब उहाँ छलफल चलिरहेको जानुपर्ने सुशीलजी स्वाट्ट उठेर हिँडिदिनु भयो। फेरि नेपाली कङ्ग्रेसको सभापति नभई त सहमति जे जे गर्ने पनि सहमति चाहियो नि, फेरि त्यहाँ जान पनि उहाँ 9 बजेतिरै उठेर हिँड्नुभयो, 12 बजेसम्मको टाइम छ नि त। यो कुरा पनि ख्याल गर्नुपर्छ। 3 महिना थप्न सिटोलाजी चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँले 3 महिना चाहिँ एक्सटेन्सन गर्ने प्रस्ताव उहाँले दर्ता गराउनु भएको छ। हेर्नुहोस् है, सुशीलजी गएर पत्रकार सम्मेलन गरेर थप्न हुँदैन भनेर उहाँले बोल्नु भएको छ। यहाँ अब अन्तिम छलफल चलिराखेको छ सहमतिको निम्ति, या के गर्ने, देश क्राइसिसमा पर्दैछ, सुशीलजी 9 बजे उठेर हिँडिदिनुहुन्छ भनेपछि यहाँ कसले चाहिँ विघटन गराउन खोज्यो भन्ने कुराको सत्य तथ्य चाहिँ इमान्दारिता साथ खोतेर ल्याउनु पर्यो। यहाँ त चाहिँ खाने के अरे रामे चोट पाउने चामे भने जस्तो अथवा यो मिल्यो मिलेन यस्तो उल्टो भएको छ। यही हो।